सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस् र प्रभुको आशिष तपाईँहरूमा प्रशस्त मात्र होस् यस नयाँ वर्षमा। हामी हितोपदेश 28:1 हेर्नेछौँ। हितोपदेश 28:1 मा हामी सुन्नेछौँ हाम्रो प्रभु आफ्नो वचनद्वारा के बोल्नुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ बाइबलले भन्छ मानिस हुनु न ढाँट्नुको निम्ति, झुट बोल्नुको निम्ति। र यशैयाको पुस्तकमा मलाई लाग्छ उहाँले भन्नुहुन्छ, जब उहाँले भन्नुहुन्छ मेरो वचन चाहिँ शीत जस्तै हो, जसरी शीत र हिउँ मुनि झर्छन्, आउँछन्, वृष्टि हुन्छन्, मुनि आउँछन् र नभिजाइकन फर्केर जाँदैनन् जमिनलाई, त्यसरी पनि मेरो वचनले आफ्नो काम अर्थात् हाम्रो हृदयलाई नभिजाइकन जुन कामको निम्ति आफ्नो वचन पठाउनु भयो त्यो काम पुरा गरेर मात्र म कहाँ फर्किन्छ भनेर प्रभुले घोषणा गर्नुहुन्छ। हालेलुया। यसकारण हामी यो हितोपदेश 28:1 भन्दछ, the wicked flee when no one pursues, but the righteous are bold as a lion. Hallelujah. मलाई धेरै मनपर्छ यो पद। प्रभुको वचनले हामीलाई के भनेछ, दुष्ट मानिस चाहिँ कसैले नखेदाए पनि भाग्छ, थरथर काम्छन्। तर धर्मी मानिस अर्थात् हामी जो येशू ख्रीष्टको रगतले धर्मी भएको छौँ, हामी जसमा अब दण्डको आज्ञा छैन, रोमी 8ले भने चाहिँ हामी जो चाहिँ प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा धोएका छौँ, चोखाएका छौँ, पवित्र तुल्याएका छौँ, हामी धर्मी जन चाहिँ सिंह जस्तै आँटिला हुन्छौँ। हालेलुया। र मैले यहाँ हिब्रूमा पनि यसको अर्थ हेरेको थिएँ, यो आँटिला भन्ने शब्द या इङ्ग्लिसबाट बोल्ड, यो बलियो भन्ने शब्दको अर्थ चाहिँ के रहेछ, धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेको छ। यो आँटिलो भन्ने शब्द चाहिँ हिब्रूमा बठाक भन्छ, बठाक। र यो बठाक भन्ने शब्दको अर्थ चाहिँ, आँटिलाको अर्थ चाहिँ बोल्ड या आँटिलो बलियो हुनु, र अर्को चाहिँ केयरलेस अथवा केयरफ्री, वास्ता नगर्नु, बेफिकर हुनु, फिक्री नगर्नु रहेछ। अथवा यसको सही अनुवाद चाहिँ के हुन्छ भने धर्मी जन चाहिँ सिंह जस्तै आँटिला र बेफिक्री हुन्छ। हामी जङ्गलमा हेरौँ त, जङ्गलमा जब सिंह देख्छौँ नि, सिंहलाई केही मतलब छैन, को आयो के गयो, उसलाई थाहा छ म चाहिँ सिंह हुँ, म मार्न सक्छु, म झम्किन सक्छु। त्यसै गरी बाइबलले के धर्मी जन चाहिँ वास्ता गर्दैन, बेफिकर हुन्छ, फिक्री गर्दैनन्, उभिरहन्छन् हरेक समस्यामा पनि। र यसैको पुस्तकमा प्रभुले यो पनि भन्छ, तिमीहरू मानिसको किन डर राख्छौ, घाँस जस्तै ओइलाउने मान्छेको किन डर राख्छौ? प्रिय यो ध्यान दिनुहोस् है, मान्छेको डर राख्नु पर्ने नि एउटा पाप हो प्रभुको नजरमा, नराम्रो काम हो। किनभने प्रभु चाहनुहुन्छ हामीले उहाँको मात्र भय मानेको, उहाँको मात्र डर मानेको। येशूले के भन्नुहुन्छ, तिम्रो ज्यान लिने, तिमीलाई मार्न सक्ने, शरीरलाई मात्र नाश गर्नेको किन डर मान्छौ? तर उहाँको डर मान जसले शरीरलाई मात्र तिम्रो प्राणलाई या आत्मालाई पनि नाश गर्न सक्नुहुन्छ। अथवा हाम्रो परमेश्वरको मात्र डर राख्नुपर्छ। प्रिय, म धेरै देख्छु हामी धर्मी जनहरू, हामी परमेश्वरको जनहरू विश्वासी भन्छौँ, प्रभुको प्रेम छ भन्छौँ, प्रभुको रगतले धोएको छौँ भन्छौँ, हामी बाइबल पनि पढ्छौँ। प्रभुको वचनले भन्छ रोमीको पुस्तकमा कि उहाँको इच्छा अनुसार बोलाएकोहरूको निम्ति र उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा प्रभुले असलै गर्नुहुन्छ। हालेलुया। तपाईँमा भएको खराब कुराहरूलाई, तपाईँमा भएको सङ्कटलाई, समस्यालाई लिएर पनि प्रभुले असल गर्नुहुन्छ। यहाँसम्म कि योसेफको जीवनमा के के भएन, योसेफको जीवनमा सबै नराम्रो कति भयो, दाजुभाइले बेचे, खाल्टोमा पुरे, जेलमा गए, बलात्कारको आरोप लाग्यो, तर अन्त्यमा गएर एउटा देशको ठुलो पद पायो उसले। किन? त्यही भएर त उसले उत्पत्ति 50:20 होला सायद, 20-21 हुनसक्छ, तपाईँ हेर्न सक्नुहुन्छ। योसेफले के भन्छ आफ्नो दाजुभाइलाई, जुन काम तिमीहरूले मेरो नोक्सानीको निम्ति गर्यौ त्यही कामबाट प्रभुले मेरो उन्नति गर्नुभयो। हाले, which means what the devil brings to you. शैतानलाई थाहा छैन जुन कष्ट तपाईँलाई आउँछ त्यो कष्टले चाहिँ तपाईँलाई प्रभुको इच्छातिर ढकेलिरहेको हुन्छ, ढकेलिरहेको हुन्छ। यस कारण बाइबलले के भन्छ, धर्मी जन सिंह चाहिँ आँटिला हुन्छन्। किन डराउने? यदि हामीलाई थाहा छ प्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन डराउने? यो नयाँ वर्ष प्रिय हो, तपाईँलाई म यो हौसला दिन्छु, बाइबलको यो वचन ध्यान राख्नुहोस्। हितोपदेश 28:1, तपाईँ र म आँटिला छौँ, सिंह जस्तै बलिया छौँ, बेफिकर छौँ, फिक्री गरिदिनुहोस् समस्याको, कारण हाम्रो प्रभु हामी साथमा हुनुहुन्छ। रोमीको पुस्तकले भन्छ यदि परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो तर्फ हुनुहुन्छ र हाम्रो विरुद्ध को हुन सक्छ? तपाईँ याद राख्नु, येशू तपाईँको साथमा हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ म कहिले छोड्ने छैन। यसकारण तपाईँ सिंह चाहिँ उभिनुहोस्, आँटिला हुनुहोस्, समस्यालाई, दुष्टलाई आँखामा आँखा लाएर भन्नुहोस्, मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, ममा जो हुनुहुन्छ संसारमा हुनुभन्दा नि महान हुन्छ। तपाईँहरूलाई म हौसला दिन चाहन्छु, आँटिला हुनुहोस्, सिंह जस्तै आँटिला हुनुहोस्, उभिनुहोस्, हरेक समस्यामाथि किल्चिनुहोस्। जसरी पत्रुसले येशूमा ध्यान दिएर पानी किल्चिन सको, त्यसरी पानीमाथि हिँड्न सको, त्यसरी तपाईँको हरेक समस्याको पानीमा तपाईँ येशूमा ध्यान दिएर हिँड्नुहोस्, कारण तपाईँलाई प्रभुले सिंह जस्तै आँटिला र बेफिकर बनाउनु भएको छ। हालेलुया। सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।